तिमी उता टायर बनाइबस्छ, ड्याममै पड्किन्छ यता।
पड्क्यो भने के छ, मर्छ। बुढी नानी अर्कोले पाल्छ।
भरे तिमी नमरेर म मरेँ भने?
तपाईँको बुढी नानी अर्कोले पाल्छ।
अबे साले, तभी से माफ करना, गुस्से में।
ओइ भाइ। चेन्ज गरेको कति हो?
के?
महँगो भयो त।
कम्तीको 100। त्यही भनेको हो त, आशीर्वाद दिनु कारण।
ओइ केटाहरू, मेरो यो युट्युबमा अलिक सब्सक्राइब गरिदिनु ल, हुन्छ?
ल, ल।
चारवटा फोर पिस सब्सक्राइब पर्खिरहेको छु, तपाईँहरूले सब्सक्राइब गरिदिनुहुन्छ होला भनेर आशा गर्छु। हेलो, गुड मर्निङ सबैलाई, नमस्कार। म चाहिँ वर्कसप हिँड्नु आँटेको। अस्ति टायर किनेको थिएँ कि दुईवटा, अब टायर वर्कसपमा गएर चेन्ज गरिदिनु पऱ्यो भनेर हिँड्नु आँटेको हो। मेरो भिडियोलाई यसो सपोर्ट गरिदिनु होला। मलाई चारवटा सब्सक्राइब चाहिएको थियो कि, म्याक्सिमम् 50 पुग्ला भनेर आशा गरिरहेको छु। 51 सब्सक्राइब पुग्यो भने चाहिँ लाइभ स्ट्रिममा आउनु पऱ्यो भनेर चाहिँ सोचेको, तर छैन। अस्तिदेखि चारवटा फोर पिस सब्सक्राइब पर्खिरहेको छु कि सब्सक्राइब भएकै छैन हो। सब्सक्राइब भएपछि चाहिँ लाइभ स्ट्रिममा आउनु पऱ्यो भनेर। ए, नयाँ टायर चाहिँ किनेर राखिरहेको छु। स्पेयर टायर अस्ति फुटायो कि गाडीले, अन्त त्यही भएर यो टायर चेन्ज गरिदिनुपर्छ कि भनेर सोचिरहेको छु। तर राम्रो त राम्रै छ, हेरौँ कुन चाहिँ हुन्छ। एउटा भित्र छ कि, भित्र स्पेयरमा राखेको छु कि, त्यो टायर चाहिँ अलिक पुरानो छ, त्यसलाई चाहिँ चेन्ज गरिदिनु पऱ्यो। अब वर्कसप जाँदैछु। वर्कसप यहाँ तल, उहीँ तल हो, बेसी टाढो छैन। म चाहिँ वर्कसप हिँडेको टायर चेन्ज गर्नु पऱ्यो भनेर। मेरो भिडियोलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। मैले भनिहालेँ, चारवटा फोर पिस सब्सक्राइब पर्खिरहेको छु, तपाईँहरूले सब्सक्राइब गरिदिनुहुन्छ होला भनेर आशा गर्छु। चारवटा सब्सक्राइब पुग्यो भने चाहिँ मेरो घरमा बसेर चाहिँ हल्का गर्नु पर्ला लाइभ स्ट्रिम भनेको, तर चारवटा सब्सक्राइब पुगेको छैन। हेर्नुहोस्, पासाको सिन चाहिँ यस्तै छ अहिले। आज चाहिँ एकदमै दामी रहेछ, पानी पनि परेको छैन। पानी परेको छैन भन्दाखेरि हल्का पर्दो रहेछ, छिटाउँदो रहेछ अलिअलि। म चाहिँ यहाँ तल वर्कसप छ कि, वर्कसपमा हिँड्दै गरेको। बेसी टाढो छैन, त्यही 2-3 किलोमिटर होला। यहाँदेखि उहीँ तल मुनि हो। गरमले चाहिँ मार्ने रहेछ, कहिले हिउँदो लाग्ने र ढुक्कै हुन्छ होला। साह्रो गरम हौ पासाको त। केटाहरू आइपुग्यो? अँ, आइपुगेछ। गेट खुले। गेट त खुलेछ, केटाहरू आइपुग्यो होला। वर्कसपमा खुलेछ। वर्कसपमा पुगेर चाहिँ, यहाँ वर्कसप चाहिँ हो यतापट्टि। ग्यास फ्याक्ट्री कराएर के यहाँभित्र केटाहरू काम गर्दैछ। अस्ति दुलो परेर लगाएको हो। मोटरले राम्रोसँगले लगाउँदो रहेछ है।
के गर्नु जानु? जानु होला। भोलि चाहिँ आउनुपर्छ। भोलि आउँदिनँ। भोलि गियरबक्स फिटिङ गर्नु छ नि त। भोलि आज खोज्यो भने आज भोलि बिहान गियरबक्स त आइहाल्छ। ए यता खोलेर चेक गरेर त्यहाँदेखि हालिदिने हो हामी।
पाँचसकामा पनि वर्कसप, एउटा वर्कसप छ। केटाहरूले काम चाहिँ गर्छ है, पेन्टिङहरू पनि ओके गरिदिन्छ यहाँ केटाहरूले। यो चाहिँ टायर चेन्ज गरेको मास्टर हो। पेन्टर छ, वेल्डर छ, सबै छ। ओइ भाइ, चेन्ज गरेको कति हो?
त्यो।
महँगो भयो त।
पङ्चरको 100। पङ्चरको चाहिँ खोल्नु पर्दैन नि। बाहिरैबाट।
यो जेसिबीको टायर फाट्यो भने मान्छे त कहाँ कहाँ पुऱ्याउँछ होला है। ओइ भएन भाइ, यसको हावा। तिमी उता टायर बनाइबस्छ, ड्याममै पड्किन्छ यता।
पड्क्यो भने के छ, मर्छ। बुढी नानी अर्कोले पाल्छ।
भरे तिमी नमरेर म मरेँ भने?
तपाईँको बुढी नानी अर्कोले पाल्छ।
बुढी नानी अर्कोले पाल्छ। त्यो बनाएर कहाँ पुग्छ पुग्छ बुढी त। अब जानु पर्ला। के बढ अरे?
मालै बढोस्।
तिम्रो चाहिँ मालबाट यत्रो काम गरेको छ। मलाई त 100 रुपियाँमा हुन्छ होला नि। म तिमीलाई चिया पानी त खिलाइरहेको छु सधैँ।
हो।
नयाँ टायर त बनाइयो, कुन दिन फेरि फलामले छेड्यो भने बर्बाद। ल ल गएको ल, राम्रो काम गर्नु केटाहरू।
ल कान्छी खोजेर बस्नु।
कान्छी खोज्ने चाहिँ कुरा नगर, काम चाहिँ राम्रो गर।
त्यही हो त, आशीर्वाद दिनु कारण।
ओइ केटाहरू, मेरो यो युट्युबमा अलिक सब्सक्राइब गरिदिनु ल, हुन्छ?
ल ल, गरिदिनु। भाइरल हुनु नि त।
छैन हौ, सब्सक्राइब।
भोलि के
चारवटा सब्सक्राइब चाहिएको छ हौ। ओ मोटे भाइ साहब, पैसा यहाँ छ है।
एकदम बडा बडा कटिन्छ।
तिमीले यो ल्याङ्ग्वेज चाहिँ कहाँबाट सिक्यौ अर्को अर्को?
यही भुटानमा ड्राइभरहरूकोबाट सिकिहाल्यो।
See you next time ल भाइ। टायर लिएर ए टायर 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 टायर, यो टायर त खालि जङ्गल घारीतिर मात्रै पस्नुपर्छ हौ। See you next time, next vlog. आज चाहिँ गरमले हत्तु भइसक्यो। यो टायर सायर बनाएर चाहिँ अब हिँडेको। यता गुरुजीहरू फटाफट काम गरिरहेको छ। ल ल बाई बाई सबैलाई। मैले भनेको छु मेरो भ्युवरहरूले सपोर्ट गरिदिनुहुन्छ भनेर आशा गर्छु। चारवटा सब्सक्राइब चाहिँ लु फटाफट गरिदिनु होला होइन। म पनि यहाँ मिहिनेत गरिरहेको छु, भ्लग बनाइरहेको छु हो, तर सब्सक्राइब चाहिँ चारवटा पुगेको छैन कि। चारवटा सब्सक्राइब पुग्यो भने मेरो लागि खुसीको कुरो हो। Bye bye.